रामधुनी नगरपालिकाको आयोजनामा आइतबार एक महिने निशुल्क वारिष्टा कफी मेकर तालिम उद्घाटन गरेको छ। राष्ट्रिय रोजगार प्रवद्र्धन कार्यक्रम NEPP अन्तर्गत बेरोजगारीलाई रोजगारमा जोड्नका लागि तालिम सञ्चालन गरेको हो। सिपमूलक तालिम तथा उद्यमशीलता मार्फत स्वरोजगार बनाउने उद्देश्यका साथ सञ्चालित कार्यक्रममा 40 जना सहभागी छन्। तालिमका लागि 115 जनाले आवेदन दिएका थिए, जसमध्ये 40 जना छनौट भई सहभागी भएका छन्। वारिष्टा कफी मेकर तालिम कफी बनाउने सिप, कफीको ज्ञान र ग्राहक सेवा सम्बन्धी व्यावसायिक प्रशिक्षण हो। कफी पसल खोल्ने, होटल रेस्टुरेन्टमा काम गर्ने वा कफी सम्बन्धी करियर बनाउन चाहनेका लागि यो तालिम निकै उपयोगी हुन्छन्। यस तालिममा कफीको प्रकार, रोस्टिङ प्रक्रिया, कफीको स्वाद, कफी बनाउने मेसिन प्रयोग र सञ्चालन गर्ने तरिका, दुध फिजाउने कला, दुधको डिजाइन बनाउने तरिका र ग्राहकसम्म पुर्याउने बोक्ने तरिका समेत सिकाउने जनाएको छ। वारिष्टा कफी मेकर तालिमबाट सिप सिकाई उपलब्धिले व्यवसाय सञ्चालन गरी स्वरोजगार बन्ने सहभागीहरूले जानकारी दिएका छन्। तालिममा परिचय गर्ने क्रममा सहभागीहरूले कफी बनाउने तालिमबाट सिप प्राप्त गरी क्याफे, होटल लगायतका व्यवसाय सञ्चालन गरी स्वरोजगार बन्ने जानकारी दिएका छन्।
घरमा पसल पनि छ, यो गाउँतिर अलिक मजाले पुगेको पनि छैन। पछि यो सिक्दै गएर मलाई यसको अलिकति ग्रामीण क्षेत्रमा खोलेर मान्छेलाई टेस्ट गराउनु मन लागेको छ, त्यही कारणले गर्दा पनि म सिक्न आएको।
नमस्ते, मेरो नाम बबिता सुनुवार, म रामधुनी 6 बाट।
अगाडि आउनु, अगाडि।
म पनि एउटा यही गर्न आँटेको, मेरो पनि एउटा पसल छ। म पनि एउटा केही व्यवसाय गर्नु भनेर सोचमा छु, गर्न आँटेको।
ल, यता अगाडि आउनु।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ भाङमा राई हो। म रामधुनी 5मा बसोबास गर्दै आएको छु। म चाहिँ यो ट्रेनिङ लिएर म पनि एउटा अन्टरप्रेनर हुन सक्छु कि भन्ने हिसाबले यो ट्रेनिङ लिन आएको।
नमस्ते सम्पूर्णमा, मेरो नाम उषा विश्वकर्मा, म चाहिँ रामधुनी 2 कालझोडामा बस्छु। म पनि यो ट्रेनिङ सिकेर अब आफ्नो लाइफमा केही न केही डेभलप गर्छु भनेर आएको।
नमस्ते, मेरो नाम रुबिना मण्डल, मेरो घर रामधुनी 2 कालीझोडा हो। नमस्कार, मेरो नाम गीता खनाल, मेरो घर रामधुनी 6 कपिलधुरा।
रामधुनी नगरपालिका स्वरोजगार शाखाका संयोजक खगेन्द्र सुब्बाको सभापतित्वमा आयोजित तालिममा प्रशिक्षक ईश्वर बस्नेत र प्रियङ्का कार्कीले एक महिना तालिम दिनेछन्। वारिष्टा कफी मेकर तालिम पूर्ण कोर्सका लागि रु 25,000 शुल्क लाग्ने प्रशिक्षकहरूले जानकारी दिएका छन्। तालिममा सहभागीका लागि छनौट विधि अनुसार विपन्न, दलित, पिछडा वर्ग सहित समावेशी तवरले प्राथमिकताको आधारमा राखिएको थियो। सोही अनुसार सहभागी गराएको रोजगार शाखा संयोजक सुब्बाले जानकारी दिनुभयो। उहाँका अनुसार तालिमपछि रोजगारमा पठाउने समेत जानकारी दिनुभयो।
हामीले बेरोजगारीलाई रोजगारी बनाउने उद्देश्यले अनि उद्यमशीलता विकास मार्फत स्वरोजगार बनाउने उद्देश्यले सञ्चालन गरेको, आयोजना गरेको वारिस्ता एक महिने तालिममा यसपल्टको तालिम चाहिँ तपाईँहरूले एक महिना पुरा गरेपछि रोजगारीमा अनिवार्य जानुपर्ने हुन्छ। हामी रोजगारीमा पठाउँछौँ। हाम्रो तालिम प्रदायक सरहरूले रोजगारीमा तपाईँहरूलाई कहाँ कहाँ पठाउनुहुन्छ, 1 नम्बर प्रदेशभित्र यहाँदेखि धरान, विराटनगर, दमक, होइन भेडेटार, यहाँदेखि अब उदयपुरको विभिन्न रिसोर्टहरूमा जहाँ जहाँ खाली हुन्छ त्यहाँ त्यहाँ हामी तपाईँहरूलाई एक महिना पश्चात रोजगारीमा पठाउँछौँ। तपाईँ रोजगारीमा जानुपर्ने हुन्छ। यसपटक चाहिँ हामीले नतिजा खोजिरहेका छौँ है। सधैँ कार्यक्रम गरेको छ, सधैँ तालिम चलाएको छ, तालिम पछाडि बिदा गरेको छ, त्यो मान्छे कता गएको छ भन्ने थाहा छैन। यसपटकको तालिम सकेर तपाईँहरू रोजगारीमा जानुहुन्छ, अनिवार्य रोजगारी तपाईँहरूलाई हामी पठाउँछौँ र रोजगारी गर्नुपर्ने हुन्छ। रोजगारीमा गएपछि मात्रै हामीले चाहिँ यतिजना तालिम दिएर यतिजना रोजगारीमा पठायौँ भन्ने एउटा प्रतिफल देखिन्छ। त्यसको लागि तपाईँ एकदमै तयार हुनुहोस्।
वारिष्टा कफी मेकर तालिमको बारेमा, यसको महत्त्व र फाइदाको बारेमा प्रशिक्षक द्वय ईश्वर बस्नेत र प्रियङ्का कार्कीले आफ्नो धारणा व्यक्त गरेका छन्।
हामी एक महिनाको तालिममा पहिलो कुरा त हामीले थ्योरी गर्छौँ हैन, जस्तै कफी भनेको के हो अथवा चाहिँ हैन तपाईँको बारिस्टा भनेको के हो अथवा चाहिँ तपाईँको चाहिँ कफीका टाइप्सहरू हैन, त्यस्तै गरेर चाहिँ हामीले युज गर्ने एस्प्रेसो मेसिन भयो, ग्राइन्डरहरू भयो, यिनीहरूको बारेमा पार्ट्सको नाम चिन्नेदेखि लिएर बुझ्नेदेखि लिएर हैन, अन्य हामीले चाहिँ हाइजिनदेखि लिएर सेफ्टीका कुराहरूदेखि लिएर हामी थ्योरीमा गर्छौँ भने लगभग 3 दिन 4 दिन अथवा चाहिँ 4 दिन चाहिँ नर्मली थ्योरी हुन्छ, त्यसपछि हामी प्र्याक्टिकलमा जान्छौँ। सँगसँगै प्र्याक्टिकलमा जाँदै गर्दा पनि हामीले के भन्छ रेसिपीहरू होइन अथवा अन्य तपाईँ हामीलाई चाहिने आवश्यक सेफ्टीका अथवा हाइजिनका कुराहरू पनि हामीले क्लासमा अगाडि बढाउँदै जान्छौँ।
कफीहरू जुन हामी कन्ज्युम गर्छौँ नि, त्यो कफी चाहिँ कसरी कन्ज्युम गरिन्छ, जुन हामीले तपाईँको क्याफेहरूमा युज गर्दाखेरि होइन प्याकेट प्याकेटमा प्याकेजिङ भएर आएको हुन्छ, त्यो प्याकेजिङ हुनुभन्दा अगाडिको प्रोसेस के के हो त, कसरी प्याकेजिङ गरिन्छ, यसलाई हार्भेस्टिङ कसरी गरिन्छ, रोस्टिङ कसरी गरिन्छ, यसको ग्रेडहरू कसरी यो गरिन्छ, सेपरेट गरिन्छ भन्ने कुराहरू चाहिँ हामी थ्योरी क्लासमा पढ्नुपर्ने हुन्छ।
तालिमको उद्घाटन सत्रमा उपस्थित पिछडा वर्ग रामधुनीका अध्यक्ष राजु शाहले तालिम लिएर व्यवहारमा ल्याउनु पर्ने भन्दै तालिमको लागि मात्र उपस्थित हुनुभन्दा पनि यहाँबाट सिप सिकेर व्यवहारमा ल्याउन सुझाव व्यक्त गर्नुभयो।
तालिम अति नै महत्त्वपूर्ण छ र हाम्रो जीवनमा पनि यसको महत्त्वपूर्ण धेरै छ। र हामीले तालिमको लागि मात्र आएको हो भने यो हाम्रो जीवनमा उपयोगी हुँदैन, किनकि यो तालिमबाट हामी केही सिकेर हाम्रो लागि, अरूको लागि होइन, हामी हाम्रो लागि केही गर्छौँ भन्ने सोचले आउनुभएको छ भने त्यो तालिम तपाईँहरूको लागि उपयोगी, एकदम जीवनलाई परिवर्तन गर्नलाई यो अति नै आवश्यक छ।
तालिमबाट सहभागीहरूले कफी सपमा जागिर, आफ्नै कफी पसल खोल्न सक्ने सिप, होटल रेस्टुरेन्टमा काम गर्न सक्षम र विदेशमा पनि अवसर रहेको छ।
हामी सबैजना आउँदैछौँ नि होइन?